बालेनलाई प्रधानमन्त्रीबाट राजीनामा दिए भन्ने अधिकार त्यसलाई छ। त्यसले त आजको 5वटा जुनी फेरे भने पनि नि तपाईँको यसलाई त गाई र गोरुको गोबरमा 7 चोटि चोपलेपछि मात्र यो हर्क छ नि, जुन हरकत गरेको छ हर्कले सांसदमा अगाडि बढोस् भनेर चाहिँ समर्थन गरेको मैले।
अहिले त तपाईँ चाहिँ बालेनलाई कसैले गाली गर्यो, विरोध गर्यो भने तपाईँ झम्टेन गइहाल्नुहुन्छ नि अहिले त।
होइन, यस्तो छ, जो राम्रो काम गर्नेलाई त हामी पनि आँखा फुटेको त होइन नि त। बस चलाउनेले कहिले एकैचोटि म प्लेन चलाउँछु भनेर पाउँछ, त्यो पनि 3 सिटेले।
भनेपछि हर्क साम्पाङलाई तपाईँले बस चलाउने भन्नुभयो, बालेनलाई चाहिँ प्लेन चलाउने।
त्यो सिधै भएको कुरो त। जुन बालेनलाई हामीले समर्थन किन गर्यो त आजको दिन भनी, उहाँ त एउटा त यो देशको 35 वर्षको युवा या अहिले विश्वमै चर्चा भएको र एक माइन इन्जिनियर भएको हिसाबले पनि र एकदमै उहाँको काम गराई र हाम्रो सोचभन्दा कुनै पनि फरक छैन। त्यसैले मैले चाहिँ उहाँलाई एकदम फुल समर्थ गरेर अगाडि बढोस् भनेर चाहिँ समर्थन गरेको। संसद चल्न दिनु पर्यो नि त, अरूको पनि त हक अधिकार छ, आफ्नो ठाउँबाट जिताएर पठाएको सांसदहरूलाई त बिहान बेलुका बालेनको विरोध नगरेसम्म जो मान्छेलाई भात नपच्ने, बेलुकाको ठर्रा नपच्ने मान्छेले आजसम्म तपाईँको जनता उनीहरू भने नि मैले राई जति राई छ नि मेरो साथीहरू, राईलाई सम्म बदनाम गरिसक्यो। यो 3टा 4वटा छन् यिनीहरू एउटै फेरि ग्रुपका हेर्नु है। न त यस्ता मान्छेलाई वास्तविक भनौँ भने सांसदमा होइन, यस्तालाई त वडा अध्यक्षमा पनि राख्नु मिल्दैन वास्तविक हो त।
हर्क साम्पाङलाई
लाज अलिकति पनि छ भने राईको बेजत नगर हर्क, तिम्रो एरियाको होला समस्या त्यहाँ संसदमा तिमीले नभन, तर अरू सांसदहरूलाई आफ्नो एरियामा के के कमी कमजोरी छ त्यहाँ चल्न देऊ सांसद। तर जनताले हेरेको छ ठुलो ठुलो, राईको बेजत नगर। किनभने
उहाँले त मेरो अधिकार हो भनिरहनु भएको छ नि, विरोध गर्न मैले पाउँछु होइन, मैले गलत भनेको छैन, संसदमा आएर जवाब दिनु पर्यो प्रधानमन्त्रीले।
हजुर पहिलो त उहाँको बोल्ने कुनै उनै छैन। बालेन शाह भनेको नम्बर 1 म मान्छु, उसको भिजनलाई म जहिले पनि सलुटै गर्छु क्या।
तपाईँको यति साह्रो मन चाहिँ बालेन शाहले कसरी जित्यो? तपाईँको हिजोका भिडियोहरू त मान्छेले हेर्दाखेरि त तपाईँ त बालेनलाई सिधै औँला ठडाएर होइन मधेसको नाममा चाहिँ यो कलङ्कै हो भन्नुहुन्थ्यो, तर आज चाहिँ पुरै हिरो भनेर तपाईँले सपोर्ट गर्नुको कारण के हो?
हजुर हजुर होइन, म
केले मन जित्यो भन्नुहोस् त ल।
पहिलो त बालेन शाहसँग काठमाडौँ महानगरमा फर्स्ट झगडा मसँग हो, उसँग गज्जाडी नाम पनि मैले नै चर्चामा ल्याइदिएँ है, यो भएको कुरो हो।
तपाईँसँगै हो नि। हो।
किनभने 10% उसको कुनै राम्रो थिएन निर्णय, त्यसले गर्दा हामी विरोध गरेका हौँ। र यसो गरेर मैले आज किन सपोर्ट गर्छु भने जुन हिसाबले तराईबाट पनि एउटा भर्खरको युवा आएको छ, हाम्रो पालामा पुराना दलहरूले केही गर्न सकेन, हाम्रा छोराछोरीको पालामा त राम्रो गरोस्, तल झार्न चाहिँ सक्दैन कसैले नै, आँटै नगरे नि हुन्छ कि। तराईको जनता चुपो लागेर चाहिँ किन हेरिरहेछ यो पनि त बुझ्नु न। ऊ तराईकै युवा भएर तराईलाई के वास्ता गरेको छैन, तैपनि त तराईको जनता चुपचाप छ नि। किनभने आउँछन् दुई चारवटा कुकुरहरू आउँछन्, कराउँछन्, जान्छन्। तर जुन दिन यदि तराईको जनता भोलि गएर बालेन शाहको विरोध गरेर उसलाई कुनै एक्सन लिन कसैले खोज्छ भने तराईको जनताले छोड्दैन नि त। प्रधानमन्त्रीलाई राम्रो कामलाई जहिले पनि समर्थन गर, विरोध गऱ्यो भने त हामी छैनौँ, हामी छैनौँ। अहिले पुराना पार्टीका कुकुरहरूमा कहिले जानुहोस् त माइती घरमा कतिखेर भड्डी फुत्केला खाउँ भनेर बसिरहेछ। राजनीतिक पार्टी भनेको कतिको नालायकहरू छ भने नि यहाँ अहिलेसम्मको यत्रो काण्ड देखाएको छ कि छैन? अहिले नयाँ युवा आएको छ भने उसलाई समर्थन गरेर अगाडि बढ्नु दिने कि नदिने, त्यो कुरो हो नि जनताले खोज्नु पर्ने।
नयाँलाई काम गर्न दिनु पर्यो।
राम्रो राम्रो काम गर्नेलाई त राम्रो भन्नु पर्यो, गलतलाई त हामी आफै छौँ नि त विरोध गर्नको लागि। हाम्रो देशको भूमि कहाँ र कहाँ नक्सामा छ भन्ने थाहा नहुनेहरूले मधेसी धोती भन्छ। वास्तविक बुझ्नेले चाहिँ त्यो कहिले पनि त्यसरी र कहिले पनि भेदभाव चाहिँ गर्दैन। आफू को सही र कोही गलत हुन त त्यो मान्छे त मलाई के लाग्छ भने बिहान बेलुकै ठर्रा खाएर हिँड्ने मान्छे, त्यसलाई के बोलेको हो त्यसलाई आफूलाई थाहा छैन। म त यही भन्छु, त्यसलाई अलिकति पनि थाहा छ, लाज छ भने नि त्यो बालेन शाहको राजीनामा होइन, वास्तविकमा भन्यो भने राजीनामा दिने त खास यो हर्कले राजीनामा दिनुपर्छ सांसदबाट।
फेरि स्ट्याटस त तपाईँको बालेनको पनि त्यस्तै आउँछ भन्छन् राति राति होइन, हर्केको पनि, हर्क साम्पाङको पनि त्यस्तै स्ट्याटस आउँछ राति राति भन्छन्।
होइन, हिराको टाइप आउँछ, गुकोै टाइपमा आउँछ क्या, बुझ्नुभयो? एउटा जिम्मेवारी व्यक्ति हो भने त्यही हिसाबले लेख्नु पर्यो कि जनताले बुझ्ने र चल्ने भिजनको बारेमा बोल्नु पर्यो। आजसम्म ल भन्नुहोस् त, बालेन शाहको खेदो नगरेकन यसको भात पच्छ? क्युआरमा पैसा नहालेसम्म यसले अहिलेसम्म केही गर्न सक्थ्यो? हामीलाई थाहा छ नि, यो पुरानो दलले पैसा दिएर कसरी हुन्छ यसलाई डाउन गर्न लगाइरहेछ, जनताले बुझेको छैन, सब थाहा छ जनतालाई। र जुन दिन फुट्छ नि, नराम्रोताले फुट्छ, विचार गर्नुहोस्। मलाई त के लाग्छ भने 20-50 करोड रुपियाँ पुरानो दलले यो हर्क साम्पाङलाई पैसा खुवाएर त्यहाँ विरोध गर्नलाई पठाएको छ कि बालेन शाहको यो प्रधानमन्त्री यो सरकार ढालेर पुरानै दललाई अगाडि बढाउनलाई, न त यो कुनै हालत पनि यो मान्छे यस्तो हुनु हुँदैन र हुन्थेन पनि। पैसा नखाएकन यसले विरोध पुरानो दलको गरेकै होइन ल, किनभने पैसै खाएर यसले विरोध गरिरहेछ, न त यो मान्छे यस्तो थिएन। किनभने योभन्दा अगाडि मेयर जित्दै आउँदा पनि दरबार मार्गमा जुन भाषण हुँदाखेरि उहाँहरूलाई सपोर्ट गर्न म पनि आफू बालेन शाहको अगाडि आएको थिएँ। गलत गर्नेलाई चाहिँ विरोध जहिले पनि हामी गर्छौँ। म आज कुनै पनि पार्टीमा छैन, न म राजसभामा छु, न एमाले, न काङ्ग्रेस, माओवादी, हामी स्वतन्त्र हो। कुनै पनि पार्टीमा आबद्ध अहिलेसम्म पनि छैन। र एकदम एकदम एकदम
एउटा व्यवसाय गरेर खाइरहनु भएको छ। पुरानाले राम्रो गरेनन् होइन भनेर पो नयाँलाई चुन्या हो नि त।
हो,
यिनीहरूबाट पनि जस्तो कोही मन्त्री आयो काम नगर्नेको खुट्टै भाँचिदिन्छु भन्छ, ढाडै भाँचिदिन्छु भन्छ होइन,
होइन, राम्रो हो, राम्रो हो। यो त यस्तो चाहिने हो क्या, युवा भनेको यस्तो चाहिन्छ, युवा भनेको यस्तो चाहिन्छ।
ढाडै भाँच्ने खुट्टै भाँच्ने चाहिने हो।
न त यहाँनिर 5 करोडको टेन्डर तपाईँको लिने, 4 करोड रुपियाँ पैसा पहिलो उठाउने, त्यो 4 करोडले अन्त जग्गा किनेर राख्ने, अनि रोडलाई अल्पत्र छोडिदिने, अनि त्यो जग्गाको भाउ बढेपछि बेचेर अलिअलि टालटुल गर्ने, अझ खुट्टा भाँच्ने होइन, यिनीहरूलाई त सिधै झुन्डाएर पुरै पाता त्यतिखेरै कसिदिनु पर्ने हो। युवा भनेको जोसवाला चाहिन्छ के देश बनाउनलाई। यो देशमा त पुरानो दल
तर त्यो त राम्रो भएन भने नि त, मन्त्री जस्तो मान्छेले त्यो बोल्नु अलि राम्रो भएन भन्दैछन्।
होइन, राम्रो हो, चाहिने नै यस्तो हो। यो देशमा यदि सुधार्न जनता पनि त्यस्तै शिक्षित र अलिकति माइन्डमा अलिकति डर नभएसम्म कहिले पनि देश बन्दैन। पुरानो दलले त लुट्न पो सिकाएको हो त, पहिलेदेखि घुसखोरी कसरी गर्ने पो सिकाएको त। आजसम्म तपाईँले यो देशको लागि राम्रो होस् भनेर कहिले सिकाएको छ यिनीहरूले? अहिलेको आएको छ नि, सही गरेको छ। यो वास्तवमा भनौँ भने नि बालेन शाहले त 20 वर्ष अझै उसलाई दिनुपर्ने हो। यिनीहरूले 20 वर्षमा गर्न नसकेको काम अहिलेसम्म गरेर देखाइदिइसक्यो। 20 वर्षमा त कहाँबाट कहाँ पुर्याइदिन्छ। अहिले तराईको समस्या कसैलाई थाहा छ? यहाँनिर कुकुर जस्तो चिच्याएर बसेको छ, हाम्रो सीमा कहाँ छ भनेर गएको छ त? त्यो तराईको जनताहरू मधेसी र धोती भनेर भन्छन्।
अस्ति सुस्तामा एसएसबी आउँदाखेरि त यहाँ अब काठमाडौँबाट त कोही पनि गएनन्, त्यहीँका जनताले लखेटे एसएसबीलाई होइन।
यहाँ कहाँ जान्छ? यहाँ जति नि घुसखोरी कुकुरहरू मात्रै चिच्याउने हो, आफ्नो बोर्डर कहाँ छ भन्ने थाहा नहुने तराईको जनताहरू भनेको नि यस्तो हो। यो पालादेखि होइन, आजभन्दा कैयौँ सालदेखि नै त्यो आफ्नो भूमिको लागि काट्न र मर्न र इन्डियन आर्मीहरूसँग लडाइँ खेलेर पनि आफ्नो भूमि बचाएर राखेको छ। होइन रहेछ भने आजसम्म काठमाडौँ पनि खाइसक्थ्यो। यति हुनुपर्छ के हो त।
यदि मधेसी जनता हुन्थेनन् भने।
मधेसी जनतालाई आज जसरी धोती भनेर हेर्छन् नि, यो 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 जस्तो यो जुन गु भरेका यो बुद्धि भएका यो कुकुरहरूले, मधेसी जनता भनेको नेपालको नम्बर 1 यो देश बनाउन अगाडि बढ्न र छाती थापेर लडाइँ खेल्न कहिले पनि पछाडि हटेको छैन। यति बुझ्दा हुन्छ के। तराईका जति पनि नेता छन् नि, हिजोको दिनमा त्यो रगतको होली खेलाएर यहाँ जुन यहाँ आएर जति पैसा लुटेर आज धन धान्यले भरेको छन् नि, तिनीहरूको भनेको राजनीतिक आड भनेको पैसा कमाउनलाई है,
भनेपछि पुराना दलहरू अब के हुन्छ मधेसमा भन्नुहोस् त अब?
पुरै पुरै होइन। यस्तो हो, उनीहरू पनि अँ गरेर बसिरहेछ, कालो नाग जस्तो गरेर बसिरहेछ। बालेन शाहले दायाँ बायाँ गर्ने बित्तिकै कतिखेर यसलाई ठोकेर साइड लगाउँछु फेरि लुट्न पाउँछ भनेर चाहिँ बसिरहेछ।
ए
तर पहिलेको जस्तो जनता छैन नि त, नाबुद छैन नि त। पैसा लगेर बाँड्दा अहिले त्यति खान्छन्, तर काम चाहिँ अब राम्रोलाई गर्छन्। शिक्षक भइसकेका छन् नि जनता नि।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर सञ्जय शाह, जो कबाड व्यवसाय गरिरहनुभएका व्यवसायीहरूको हकितका लागि लामो समयसम्म एउटा उनीहरूको अधिकारका लागि आवाज उठाउँदै आएको एकजना युवा व्यवसायी, जो काठमाडौँ महानगरपालिकामा बालेन शाह मेयर हुँदै गर्दाखेरि उहाँसँग पङ्गा लिएर विशेष गरी कबाड व्यवसायीहरूको हक अधिकारका लागि लड्ने एकजना युवा। आज म उहाँसँग अब बालेन शाह प्रधानमन्त्री भइसकेपछि उहाँको बुझाइ के हो त्यो विषयमा कुराकानी गर्छु। सर नमस्कार, स्वागत छ।
नमस्कार।
धेरै समयपछि तपाईँसँग यो संवाद हुँदैछ। जब तपाईँले काठमाडौँबाट कबाड व्यवसायीहरूलाई लखेट्ने जुन अभियान भएको थियो काठमाडौँ महानगरपालिकाले, त्यो बेला तपाईसँग थुप्रै संवादहरू भएका थिए। अब के छ अहिले ठ्याक्कै भन्नुहोस् त, तपाईँले गरिरहेको व्यवसाय?
अहिले खास भनौँ भने नर्मलै छ, उहाँहरू काम गरि नै राखेको छ, गरिरहेको छ।
काम गरिरहेछन् होइन?
र केही होला दुई चारजना यताउता अब गयो, अलग कुरो भयो। किनभने कुनै कुनै अब जसको भनौँ न जग्गामा तपाईँको बसेर उहाँहरूले रेन्ट तिरेर गरिराख्नु भएको छ व्यक्तिको जग्गामा, उहाँ चाहिँ सञ्चालनमा छ। राज्यको सरकारको जुन जग्गा छ उहाँहरूले चाहिँ छोडेर जानुभएको छ, अरू चाहिँ सबै आफ्नो व्यवसायिक सञ्चालनमै चलिरहेको।
चलिरहेछ होइन? ओके, अब जाउँ अब बालेन शाह होइन, तपाईँ पनि एकजना मधेसको युवा होइन, बालेन शाहलाई पनि मधेस पुत्र भनेर तपाईँहरूले चाहिँ बहुमतका साथ मधेसबाट पनि मत दिएर जिताउनु भयो।
हजुर, एकदम एकदम।
पहिले त तपाईँ एउटा बालेनको अब विरोधी भनौँ या तपाईँको टक्कर भनौँ न, त्यसपछि चुनाव भएपछि तपाईँले एकाएक भनौँ होइन, अब घन्टी भनौँ या बालेनलाई जिताउनका लागि तपाईँको पनि कहीँ न कहीँ भूमिका रह्यो।
हजुर हजुर।
पछिल्लो समय चाहिँ तपाईँको सपोर्ट किन होला भन्नुहोस् त?
एउटा त हाम्रो देशले चाहेको जस्तो प्रधानमन्त्री कम उमेरका 35 वर्षको युवा पाउनु भनेको त्यो गर्वको कुरो हो क्या। सायद हामी मधेसमा बस्नेलाई यहाँबाट हेर्ने दृष्टिकोण जो कुत्ताहरू छन् मधेसी धोती भनेर जुन भन्ने छन् नि, तिनीहरूले यो बुझ्नुपर्छ हाम्रो देशको भूमि कहाँ र कहाँ नक्सामा छ भन्ने थाहा नहुनेहरूले मधेसी धोती भन्छ। वास्तविक बुझ्नेले चाहिँ त्यो कहिले पनि त्यसरी र कहिले पनि भेदभाव चाहिँ गर्दैन। हामी भनेको यो देशलाई कसरी अगाडि बढाउने सोच भएका जुन बालेनलाई हामीले समर्थन किन गर्यो त आजको दिन भनी, उहाँ त एउटा त यो देशको 35 वर्षको युवा या अहिले विश्वमै चर्चा भएको र एक माइन इन्जिनियर भएको हिसाबले पनि र एकदमै उहाँको काम गराई र हाम्रो सोचभन्दा कुनै पनि फरक छैन। त्यसैले मैले चाहिँ उहाँलाई एकदम फुल समर्थ गरेर अगाडि बढोस् भनेर चाहिँ समर्थन गरेको मैले।
अहिले त तपाईँ चाहिँ बालेनलाई कसैले गाली गर्यो विरोध गर्यो भने तपाईँ झम्टेन गइहाल्नुहुन्छ नि अहिले त।
होइन, यस्तो छ, जो राम्रो काम गर्नेलाई त हामी पनि आँखा फुटेको त होइन नि त। आँखा जब खोलेको हामी यदि एउटा यति सोच्नुपर्छ कि हामी पनि युवा हो, हाम्रो पनि आँखा छ, सही गर्नेलाई कहिले पनि सही भन्नुपर्छ र गलत गर्नेलाई हामीले गलत गर्नेलाई चाहिँ विरोध जहिले पनि हामी गर्छौँ। म आज कुनै पनि पार्टीमा छैन, न म राजसभामा छु, न एमाले, न काङ्ग्रेस, माओवादी, हामी स्वतन्त्र हो। कुनै पनि पार्टीमा आबद्ध अहिलेसम्म पनि छैन र एकदम एकदम एकदम।
एउटा व्यवसाय गरेर खाइरहनु भएको छ। तर सही गर्ने गर्यो भन्ने होइन बालेनले।
एकदम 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 एकदम। जस्तो अहिले तपाईँको भन्नुहुन्छ एउटा कहिले सांसद जस्तो एउटा चिज म भन्छु, धरानका जस्तो अहिले एउटा हर्क भन्ने छ, तिनीहरूकै दुई तिनवटा टिमकै एउटा मान्छेहरू छन्। सांसदमा उनीहरूको आफ्नो धरानको कुनै चिज नमागोस्, हामीलाई के मतलब, संसद चल्न दिनु पर्यो नि त, अरूको पनि त हक अधिकार छ। आफ्नो ठाउँबाट जिताएर पठाएको सांसदहरूलाई त आफ्नो ठाउँको के कमी कमजोरी उनीहरूलाई। तपाईँ मलाई एउटा कुरा भन्नुहोस् त, म बस चलाएर हिँडिरहेको मान्छेलाई होइन म विरोध गरेर प्लेन चलाउँछु भनेर दिन मिल्छ? तपाईँ आफै भन्नुहोस् त, बस चलाउनेले कहिले एकैचोटि म प्लेन चलाउँछु भनेर पाउँछ? त्यो पनि 3 सिटेले?
भनेपछि हर्क साम्पाङलाई तपाईँले बस चलाउने भन्नुभयो, बालेनलाई चाहिँ प्लेन चलाउने।
त्यो सिधै भएको कुरो त। बस चलाउनेलाई प्लेन चलाउन दिनु भनेको पुरा हाम्रो 3 करोड जनसङ्ख्या नै समाप्त गर्नु हो। र यसमा म के भन्छु भने यदि 3 सिटेले प्रधानमन्त्री पाउँछ भने त्योभन्दा त बढी जितेर आएको अरू पार्टी पनि त छ नि। यत्रो जनताले जितेर तराईबाट देखि तपाईँको हेर्नु होला एकल हिसाबले बहुमत दिएर पठाएको बालेनलाई प्रधानमन्त्रीबाट राजीनामा दिए भन्ने अधिकार त्यसलाई छ? त्यसले त आजको 5वटा जुनी फेरे भने पनि नि तपाईँको यसलाई त गाई र गोरुको गोबरमा 7 चोटि चोपलेपछि मात्र यो हर्क छ नि, जुन हरकत गरेको छ हर्कले सांसदमा, वास्तविक त त्यहाँ हामी पनि छैनौँ होइन, हामीले हेर्ने दृष्टिकोण चाहिँ त्यहाँ देखिरहेछौँ। उनीहरूको आफ्नो समस्या नगरोस्, मानौँ न धरानको समस्या छ भने उसले कहिले पनि त्यहाँ धरानको समस्याको बारेमा बोलेको पनि छैन। अस्तिको बेलामा तपाईँको बजेट आयो, धरानलाई बजेट प्रधानमन्त्रीले दिएपछि उसले के भन्छ भने मैले गर्दाखेरि बजेट आएको रे धरानमा। आजसम्म संसदमा उसले एकचोटि बोलेको छ मेरो धरानमा यस्तो चाहियो उस्तो चाहियो। त्यहाँ त बिहान बेलुका बालेनको विरोध नगरेसम्म जो मान्छेलाई भात नपच्ने, बेलुकाको ठर्रा नपच्ने मान्छेले आजसम्म तपाईँको जनता उनीहरू भने नि मैले राई जति राई छ नि मेरो साथीहरू राईलाई सम्म बदनाम गरिसक्यो। यो तिनवटा चारवटा छन् यिनीहरू एउटै फेरि ग्रुपका हेर्नु है, सब मूर्ख टाइप हो क्या। मैले त यसलाई के भन्छु भने गाईको र गोरुको गोबरमा मिसिनमा राखेर घोलेर त्यसमा 7 चोटि यिनीहरूलाई चोपलेर निकालेपछि मात्र यिनीहरूको पाप चाहिँ कम हुन्छ होला। न त यस्ता मान्छेलाई वास्तविक भनौँ भने सांसदमा होइन, यस्तालाई त वडा अध्यक्षमा पनि राख्नु मिल्दैन वास्तविक हो त।
हर्क साम्पाङलाई
यसको
तर उहाँ त हेर्नुहोस् त पहिलो पटक नै राष्ट्रिय दल बनेर आयो, जनताले त माने नि त उहाँलाई पनि।
म त के भन्छु सुन्नु न, यो माटोको पार्टी भनेर जुन माटोलाई धरती मातालाई बदनाम गर्ने छ नि, खास भने यसलाई त सुँगुरको गुको पार्टी राख्नुपर्ने। यसलाई लाज अलिकति पनि छ भने राईको बेजत नगर। किनभने
उहाँले त मेरो अधिकार हो भनिरहनु भएको छ नि, विरोध गर्न मैले पाउँछु होइन, मैले गलत भनेको छैन, संसदमा आएर जवाब दिनु पर्यो प्रधानमन्त्रीले।
हजुर पहिलो त उहाँको बोल्ने कुनै उनै छैन, उसले कतिखेर के बोले उसलाई थाहा पनि छैन। किनभने उसलाई यदि यो कुरो थाहा भइदिएको भए मैले उसलाई जे पनि बोल्न सक्छु, मसँग त प्रुफ छैन नि। बालेन शाहलाई उसले जे पनि बोलिरहेको छ उसँग प्रुफ छ। अरूलाई लालछा लगाउने भन्दा अगाडि आफू को हो भनेर बुझ्नुपर्छ। न त म किन म भोलि प्रधानमन्त्री हुन पाउँछ भनेर म विरोध गरेर हिँडौँ? आउँछ, तिमी जितेर आऊ अर्कोचोटि राम्रताले आफ्नो प्रधानमन्त्री खाऊ। यो जनताले चोइस गरेर पठाएको, चुनेर पठाएको। आनन्दले त्यहाँको हरेकको समस्या समाधान देश बनाउने हो, जनताको नेपाली जनताको लागि तिमीहरू मर्छौ भने प्रधानमन्त्रीलाई राम्रो कामलाई जहिले पनि समर्थन गर। विरोध गऱ्यो भने त हामी छैनौँ, हामी छैनौँ। अहिले पुराना पार्टीका कुकुरहरूमा कहिले जानुहोस् त माइती घरमा कतिखेर हड्डी फुत्केला खाउँ भनेर बसिरहेछ। राजनीतिक पार्टी भनेको कतिको नालायकहरू छ भने नि यहाँ अहिलेसम्मको यत्रो काण्ड देखाएको छ कि छैन? अहिले नयाँ युवा आएको छ भने उसलाई समर्थन गरेर अगाडि बढ्नु दिने कि नदिने, त्यो कुरो हो नि जनताले खोज्नुपर्ने।
नयाँलाई काम गर्न दिनु पर्यो।
राम्रो राम्रो काम गर्नेलाई त राम्रो भन्नु पर्यो, गलतलाई त हामी आफै छौँ नि त विरोध गर्नको लागि। म चाहिँ हर्कजी तपाईँ हेर्नुहोस्, पहिले पनि जितेर आउँदाखेरि बालेन शाह र हर्क साम्पाङ भनेको एउटा र गोपी हमाल तपाईँहरूलाई मैले एकदम मानेका मान्छे हो र दरबार मार्गमा एकचोटि मेरो त्यहाँ ऊ पनि चल्दाखेरि तपाईँहरूको बारेमा मैले कुरो पनि अगाडि राखेका थिएँ। तर त्यतिखेर र अहिलेको जमिन आसमानको फरक हो। मलाई त के लाग्छ भने 20-50 करोड रुपियाँ पुरानो दलले यो हर्क साम्पाङलाई पैसा खुवाएर त्यहाँ विरोध गर्नलाई पठाएको छ कि बालेन शाहको यो प्रधानमन्त्री यो सरकार ढालेर पुरानै दललाई अगाडि बढाउनलाई, न त यो कुनै हालत पनि यो मान्छे यस्तो हुनु हुँदैन र हुन्थेन पनि। पैसा नखाएकन यसले विरोध पुरानो दलको गरेकै होइन ल, किनभने पैसै खाएर यसले विरोध गरिरहेछ, न त यो मान्छे यस्तो थिएन। किनभने योभन्दा अगाडि मेयर जित्दै आउँदा पनि दरबार मार्गमा जुन भाषण हुँदाखेरि उहाँहरूलाई सपोर्ट गर्न म पनि आफू बालेन शाहको अगाडि आएको थिएँ र चाबी पनि पठाएको थिएँ।
तपाईँले त हिजो मेयर हुँदाखेरि बालेनको विरुद्धमा तपाईँ जानुभएको थियो होइन, उहाँको विरुद्धमा तपाईँले उहाँको कार्यालय घेर्नु भएन कि होइन, काठमाडौँमा हजारौँ मधेसका युवाहरू उतार्नु भएन कि तपाईँले होइन, माइती घरमा आन्दोलन गर्नु भएन कि?
यस्तो एकदम एकदम उहाँको विरोध कुनै 10% गलत हुँदाखेरि विरोध गर्छौँ होइन।
अहिले पनि हो।
अहिले पनि तपाईँको काठमाडौँ महानगरमा अहिले त प्रधानमन्त्री नै हुनुभयो, तर काठमाडौँ महानगरमा कुनै पनि चिज यस्तो हुन्छ या नेपालभरिको स्क्रैपको बारेमा कुनै पनि समस्या आउँछ भने अझ पनि हामी अगाडि आउँछौँ। किनभने म एउटा संस्थाको सञ्चालक पनि हो, त्यसैले कुनै पनि समस्या आउँछ भने यो समस्याको त हामी कुनै हालतमा पनि उत्खनन गरेर त्यसको भिडन्त गर्नुपर्ने, त्यो पछाडि त हट्दैनौँ,
भनेपछि बालेनले सही काम गर्दा गर्दै पनि कसैले विरोध गर्छ भने तपाईँ चाहिँ त्यसका विरुद्ध डट्ने होइन, तर गलत गरेको ठाउँमा पनि यो गलत भयो है चाहिँ भन्ने।
डट्ने हो हामी। हजुर, तराईबाट बहुमतको साथ हामीले पठाएको हौँ। हामी कुनै जातीय त्यो अहिले जसरी हर्कले बोलेको छ नि जातीय द्वन्द्व गराउने हामी काम गर्दैनौँ, यही हो।
तर हर्कजीले त तपाईँले भनिरहनु भएको छ मलाई जनताले चुनेर पठाए होइन, म जनताको प्रतिनिधि हो, मैले विरोध गर्न पाउनुपर्छ, आफ्नो जनताको अधिकारका लागि मैले बोल्न पाउनुपर्छ।
भनिरहनु भएको छ।
त्यो 3 सिटेलाई जितेर पठाएको, उसलाई त बहुमत पुरै दिएर जितेर पठाएको छ त। म गएर खोजौँ त तँ राजीनामा दे भनेर हर्के बालेनलाई त एकल हिसाबले बहुमत दिएर पठाएको छ त जितेर। दुईटा पक्षमा हेर्नुपर्छ, किनभने पहिलो बोलेको के छ, आजसम्म तिमीले स्टेटस लेखेको हामी सब हेर्छौँ र हरेक चिज हेर्छौँ, आफू को सही र कोही गलत। हुन त त्यो मान्छे त मलाई के लाग्छ भने बिहान बेलुकै ठर्रा खाएर हिँड्ने मान्छे, त्यसलाई के बोलेको हो त्यसलाई आफूलाई थाहा छैन। म त यही भन्छु, त्यसलाई अलिकति पनि थाहा छ, लाज छ भने नि त्यो बालेन शाहको राजीनामा होइन, वास्तवमा भन्यो भने राजीनामा दिने त खास यो हर्कले राजीनामा दिनुपर्छ सांसदबाट।
फेरि स्ट्याटस त तपाईँको बालेनको पनि त्यस्तै आउँछ भन्छन् राति राति होइन, हर्केको पनि, हर्क साम्पाङको पनि त्यस्तै स्ट्याटस आउँछ राति राति भन्छन्।
होइन, हिराको टाइप आउँछ, गुकोै टाइपमा आउँछ क्या, बुझ्नुभयो? एउटा जिम्मेवारी व्यक्ति हो भने त्यही हिसाबले लेख्नु पर्यो कि जनताले बुझ्ने र चल्ने भिजनको बारेमा बोल्नु पर्यो। आजसम्म ल भन्नुहोस् त, बालेन शाहको खेदो नगरेकन यसको भात पच्छ? क्युआरमा पैसा नहालेसम्म यसले अहिलेसम्म केही गर्न सक्थ्यो? हामीलाई थाहा छ नि, यो पुरानो दलले पैसा दिएर कसरी हुन्छ यसलाई डाउन गर्न लगाइरहेछ, जनताले बुझेको छैन, सब थाहा छ जनतालाई। र जुन दिन फुट्छ नि, नराम्रोताले फुट्छ, विचार गर्नुहोस्।
तर सरकारको पनि नि, सरकारको पनि काम अब जति पनि यो सरकार गठन भएको दिन बित्यो त्यहाँ पनि त्यति राम्रो काम खासै भएन भनेर गुनासो त छ नि। जस्तो सुकुम्बासीलाई उठायो व्यवस्थापन नगरिकन, अस्ति किर्तिपुरमा बिचराहरू भातै खाएन भनेर खाली थाल लिएर बाहिर आए होइन। कहीँ न कहीँ त सरकारको पनि त अलिअलि कमजोरी भएको बेलामा त खबरदारी नगर्दा त सरकार पनि त सुत्छ नि त।
यस्तो हो, तपाईँले भात कुकरमै राखेर एकैचोटि निकालेर मुखमा हाल्छु भनेर हुँदैन नि त। कुकरमा भात पाकिसक्यो, त्यो बिस्तारै सिटी खोल्ने, तातेर सेलाउँछ, अनि त्यसपछि खाने हो नि त। यत्रो 35 वर्षदेखि सुकुम्बासीको समस्या समाधान नहुँदा अहिले आएर यो अहिलेको सरकारले समाधान गर्न खोजिरहेछ, अवश्य विरोध त आउँछ। अझ भन्नु न, अरू देशमा त तपाईँको राम्रो र सुधार गर्नलाई कैयौँ मान्छेको योगदान पनि हुन्छ, मान्छे कति मरेर जान्छ
पुरानाले राम्रो गरेनन् होइन भनेर पो नयाँलाई चुन्या हो नि त।
हो।
यिनीहरूबाट पनि जस्तो कोही मन्त्री आयो काम नगर्नेको खुट्टै भाँचिदिन्छु भन्छ, ढाडै भाँचिदिन्छु भन्छ होइन,
होइन, राम्रो हो, राम्रो हो। यो त यस्तो चाहिने हो क्या, युवा भनेको यस्तो चाहिन्छ, युवा भनेको यस्तो चाहिन्छ।
ढाडै भाँच्ने खुट्टै भाँच्ने चाहिने हो।
न त यहाँनिर 5 करोडको टेन्डर तपाईँको लिने, 4 करोड रुपियाँ पैसा पहिलो उठाउने, त्यो 4 करोडले अन्त जग्गा किनेर राख्ने, अनि रोडलाई अल्पत्र छोडिदिने, अनि त्यो जग्गाको भाउ बढेपछि बेचेर अलिअलि टालटुल गर्ने, अझ खुट्टा भाँच्ने होइन, यिनीहरूलाई त सिधै झुन्डाएर पुरै पाता त्यतिखेरै कसिदिनु पर्ने हो। युवा भनेको जोसवाला चाहिन्छ के देश बनाउनलाई। यो देशमा त पुरानो दल
तर त्यो त राम्रो भएन भने नि त, मन्त्री जस्तो मान्छेले त्यो बोल्नु अलि राम्रो भएन भन्ने छन्।
होइन, राम्रो हो, चाहिने नै यस्तो हो। यो देशमा यदि सुधार्न जनता पनि त्यस्तै शिक्षित र अलिकति माइन्डमा अलिकति डर नभएसम्म कहिले पनि देश बन्दैन। पुरानो दलले त लुट्न पो सिकाएको हो त, पहिलेदेखि घुसखोरी कसरी गर्ने पो सिकाएको त। आजसम्म तपाईँले यो देशको लागि राम्रो होस् भनेर कहिले सिकाएको छ यिनीहरूले? अहिलेको आएको छ नि, सही गरेको छ। यो वास्तवमा भनौँ भने नि बालेन शाहले त 20 वर्ष अझै उसलाई दिनुपर्ने हो। यिनीहरूले 20 वर्षमा गर्न नसकेको काम अहिलेसम्म गरेर देखाइदिइसक्यो। 20 वर्षमा त कहाँबाट कहाँ पुर्याइदिन्छ। अहिले तराईको समस्या कसैलाई थाहा छ? यहाँनिर कुकुर जस्तो चिच्याएर बसेको छ, हाम्रो सीमा कहाँ छ भनेर गएको छ त? त्यो तराईको जनताहरू मधेसी र धोती भनेर भन्छन्।
अस्ति सुस्तामा एसएसबी आउँदाखेरि त यहाँ अब काठमाडौँबाट त कोही पनि गएनन्, त्यहीँका जनताले लखेटे एसएसबीलाई होइन।
यहाँ कहाँ जान्छ? यहाँ जति नि घुसखोरी कुकुरहरू मात्रै चिच्याउने हो, आफ्नो बोर्डर कहाँ छ भन्ने थाहा नहुने तराईको जनताहरू भनेको नि यस्तो हो। यो पालादेखि होइन, आजभन्दा कैयौँ सालदेखि नै त्यो आफ्नो भूमिको लागि काट्न र मर्न र इन्डियन आर्मीहरूसँग लडाइँ खेलेर पनि आफ्नो भूमि बचाएर राखेको छ। होइन रहेछ भने आजसम्म काठमाडौँ पनि खाइसक्थ्यो। यति हुनुपर्छ के हो त।
यदि मधेसी जनता हुन्थेनन् भने।
मधेसी जनतालाई आज जसरी धोती भनेर हेर्छन् नि, यो जस्तो यो जुन गु भरेका यो बुद्धि भएका यो कुकुरहरूले, मधेसी जनता भनेको नेपालको नम्बर 1 यो देश बनाउन अगाडि बढ्न र छाती थापेर लडाइँ खेल्न कहिले पनि पछाडि हटेको छैन। यति बुझ्दा हुन्छ के। तराईका जति पनि नेता छन् नि, हिजोको दिनमा त्यो रगतको होली खेलाएर यहाँ जुन यहाँ आएर जति पैसा लुटेर आज धन धान्यले भरेको छन् नि, तिनीहरूको भनेको राजनीतिक आड भनेको पैसा कमाउनलाई है।
भनेपछि पुराना दलहरू अब के हुन्छ मधेसमा भन्नुहोस् त अब?
पुरै पुरै होइन, यस्तो हो। उनीहरू पनि गरेर बसिरहेछ, कालो नाग जस्तो गरेर बसिरहेछ। बालेन शाहले दायाँ बायाँ गर्ने बित्तिकै कतिखेर यसलाई ठोकेर साइड लगाउँछु फेरि लुट्न पाउँछ भनेर चाहिँ बसिरहेछ।
ए।
तर पहिलेको जस्तो जनता छैन नि त, नाबुद छैन नि त, पैसा लगेर बाँड्दा अहिले त्यति खान्छन् तर काम चाहिँ अब राम्रोलाई गर्छन्, शिक्षक भइसकेका छन् नि जनता नि। तर समस्या के छ भने तराईमा पनि अहिले तपाईँको सबैभन्दा समस्या भनेको लागु पदार्थको छ।
एकदम एकदम। म आफै पनि चुनावको बेला विभिन्न जिल्लाहरू घुम्दाखेरि मलाई नि साह्रै दुःख लाग्यो,
किनभने तपाईँको बोर्डर खुल्ला है, बोर्डर खुल्ला भनेको तपाईँको यताको मान्छे उता, उताको मान्छे यता आउने बित्तिकै के छ भने त्यहाँबाट आउने जति पनि ड्रग्स खाने, आफ्नै दाजुभाइ आफ्नै बाउआमासँग लडाइँ खेल्ने, त्यहाँ मर्न र मार्न कोही पनि अब पछाडि छैनन्। तर मैले त नेपाल सरकारलाई पनि अहिले पनि भन्छु, बरु तपाईँलाई पैसा उठाउनु पर्यो 3 करोड जनतासँग उठाउनु, बरु आफ्नो सीमालाई पुरा बेडिदिउँ, काँटे तार लगाऊ, वाल उठाइदिउँ, समस्या हमेसाको लड देख हेर्नुभयो त अहिले 100 रुपियाँको सामान लिन नजाँदा आफ्नै नेपालमा कति राम्रो बिजनेस चलिरहेछ सबको, हो कि भन्नु न,
तार बार लगाउँ, वाल लगाउँ। भनेपछि त्यो ठिक छ भन्ने हो तपाईँ? अब त्यो सिमानाको मान्छे पनि हो होइन, रौतहटको, त्यहाँ 100 रुपियाँमा भन्दा बढीको सामान ल्यायो भने ट्याक्स लगाउने भनेर सरकारले जुन भन्यो, त्यसले के छ भन्नु छ?
एकदम राम्रो हो नि, हो त। तपाईँको
सीमामा के छ सीमाको जनतालाई?
हाम्रो नेपाल, तपाईँ विदेश जानुहोस्, विदेश जाँदा पासपोर्ट चाहिन्छ है, 2 रुपियाँ कमाउन जाउँ या जे गर्नु जाँदा पनि कुनै पनि यस्तो सिस्टम लागु हुनु पर्यो, कुनै इजाजत बिना हामीसँग आइडेन्टिटी कार्ड हुन्छ, पासपोर्ट हुन्छ, कुन लागु गर्ने गर्नु पर्यो नि आफ्नो देशलाई अगाडि बढाउनको लागि त, हो कि भन्नु न, केही न केही त गर्नु पर्यो। बालेन शाह भनेको नम्बर 1 म मान्छु, उसको भिजनलाई म जहिले पनि सुलुटै गर्छु क्या।
ल सञ्जयजी, म अन्त्यमा छु। अब तपाईँले चाहिँ यति डाइहर्ट फ्यान भन्छन् नि होइन, तपाईँको यति साह्रो मन चाहिँ बालेन शाहले कसरी जित्यो?
हजुर
तपाईँको हिजोका भिडियोहरू त मान्छेले हेर्दाखेरि त तपाईँ त बालेनलाई सिधै औँला ठडाएर होइन मधेसको नाममा चाहिँ यो कलङ्कै हो भन्नुहुन्थ्यो, तर आज चाहिँ पुरै हिरो भनेर तपाईँले सपोर्ट गर्नु कारण के हो?
हजुर हजुर, होइन म
केले मन जित्यो भन्नुहोस् त ल अन्त्यमा।
पहिले त बालेन शाहसँग काठमाडौँ महानगरमा फर्स्ट झगडा मसँग हो, उसँग गज्जाडी नाम पनि मैले नै चर्चामा ल्याइदिएँ है, यो भएको कुरो हो।
तपाईँसँगै हो नि। हो।
किनभने 10% उसको कुनै राम्रो थिएन निर्णय, त्यसले गर्दा हामी विरोध गरेका हौँ। र यसो गरेर मैले आज किन सपोर्ट गर्छु भने जुन हिसाबले तराईबाट पनि एउटा भर्खरको युवा आएको छ, हाम्रो पालामा पुराना दलहरूले केही गर्न सकेन, हाम्रा छोराछोरीको पालामा त राम्रो गरोस् हरेक चिजमा। र आज के तपाईँलाई विश्वमा हेर्दै जानु बिस्तारै बालेन शाह भनेको विश्वले चिन्छ, किनभने उसँग जो भिजन छ नि, भिजन बिस्तारै बिस्तारै मान्छेलाई चिन्दैछ र चिन्छ पनि के बिस्तारै। जो पढाए
भनेपछि तपाईँले पनि बिस्तारै चिन्नुभयो बालेन शाहलाई।
चिनिरहेको छु, उसको काम गरेर देखिरहेको छु, कार्यान्वयन हुन देला चाहिँ नदेला, कुकुरहरू चिच्याउँछन् तर पनि केही बिग्रिँदैन के, उसको त खुट्टा उसै लामो छ, जति ताने नि तन्किने खालको तल झार्न चाहिँ सक्दैन कसैले नि, आँटै नगरे नि हुन्छ कि। तराईको जनता चुपो लागेर चाहिँ किन हेरिरहेछ यो पनि त बुझ्नु न, ऊ तराईकै युवा भएर तराईलाई के वास्ता गरेको छैन, तैपनि त तराईको जनता चुपचाप छ नि, किनभने आउँछन् दुई चारवटा कुकुरहरू आउँछन्, कराउँछन्, जान्छन्। तर जुन दिन यदि तराईको जनता भोलि गएर बालेन शाहको विरोध गरेर उसलाई कुनै एक्सन लिन कसैले खोज्छ भने तराईको जनताले छोड्दैन नि त बोर्डरमा। ल हजुर
यदि सही गर्दा गर्दै पनि बालेन शाहको विरोध गर्यो, उनको सरकार ढाल्न खोज्यो भने
हजुर, मैले के भन्दैछु
मधेस मात्रै होइन नि, तपाईँको जति पनि यो देशलाई परिवर्तन भएको चाहने सबै जनताले विरोध गर्लान् नि।
एकदम यस्तो हो नि त, जो पढाइ लेखाइ छ अलिकति बुझ्ने छ नि, बालेनको कहिले पनि विरोध गर्दैन। यो देश भनेको सबको हो, हामी नेपाली हौँ भनेर चल्नुपर्छ र कसैले कसैलाई पछार्ने होइन, बरु देश बनाउनको लागि सबैले हातोमालो चाहिँ गर्नुपर्छ है।
हस्, thank you so much Sanjay.
नमस्कार।